धेरैको कम्प्लेन आउँछ कि होइन, यो मान्छेले यो गरेको मान्दैन, यो टेर्दैन, यस्तो छ उस्तो छ भनेर कम्प्लेन गरिराख्छन् क्या होइन। अनि म चाहिँ पहिलो प्रश्न सोध्छु कि तपाईँले उनीहरूसँग डिरेक्टली सिधै कुरा गर्नुभयो त? उनीहरूले के चाहन्छन्? अर्को मान्छेले मैले भनेको जस्तो गरेन, यो भनेको जस्तो भएन, किन यस्तो होला, यसलाई फिक्स गरिदे, यसमा केही समस्या छ होला भनेर लिएर आउँछन् कि। अनि मेरो प्रश्न हुन्छ, तपाईँले अघिल्लोचोटि कहिले उसँग बसेर सोध्नु भएको छ? सोधेको मात्रै होइन, धैर्यताका साथ उसलाई नरोकिकन उसले भनेका कुरालाई सुन्नुभएको छ र मनन गर्नुभएको छ भनेर सोध्छु के। बच्चाहरूले भनेको मान्दैनन्, टेर्दैनन्, तपाईँले कहिले सोध्नु भएको छ त उसलाई? उसले के चाहन्छ, उसले के सोचिरहेको छ, उसको मनको कुरा खोल्दाखेरि तपाईँले कसरी चाहिँ नि व्यवहार गर्नुहुन्छ? ओ बाबाआमाले भनेको मान्दैनन्, कचकच गरिरहेको छन्, छोराछोरीले कचकच गरिरहेको छन्, दाजुभाइ दिदीबहिनी सबैले यस्तो गर्छन्, उनीहरूले के चाहन्छन् त नि सोध्नु भएको छ, सोच्नु भएको छ भनेर। तपाईँले पनि याद गर्नु न है, तपाईँले चाहिँ के गरिरहनु भएको छ भनेर। धेरै प्रश्न आउँछ के, हेर्ने बिरामीमा होस् अथवा अरूमा पनि, सिधै सोध न भन्छु म चाहिँ। सोध्ने मात्रै होइन, सुन्नु पनि भन्छु, बुझ्नु भन्छु। तपाईँले पनि याद गर्नु न है, त्यो त कुरा फेरि आफैमा पनि हुन्छ नि लागु।